कुजुजङ्बो खमरिमो भन्दै म डेन्जोङ लमेन सुडुलबाट प्रेसिडेन्ट फिगु भुटिया बोल्दैछु। र आजको यहाँको मिटिङ सोरेङ डिस्ट्रिक्टको वेस्ट सिक्किममा हाम्रो भयो श्रीबदममा। र योभन्दा पहिला 7 तारिक हाम्रो सोरेङ डिस्ट्रिक्टको उता हाम्रो योक्सम टासिदिङमा भएको थियो र आज श्रीबदममा छु। हामी हाम्रो टिम लगायत हामी के सूचना दिन चाहन्छु, हाम्रोबाट के मेसेज दिन चाहन्छु सिक्किमे जो जनसमुदाय भुटिया लेप्चा समुदायमा के के सूचना हामी दिन चाहन्छु र सँगसँगै सिक्किममा बसोबासो गर्ने मान्छे, सिक्किमको subject holder, those who have Sikkim subject, आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी भएको मान्छेहरूले हामी कस्तो पारा बसोबासो गर्नुपर्ने रहेछ र हाम्रो पुर्खाले जो दिएको जुन छ त्यसमा अरन लागेर बस्नुहुने या नयाँ बनाउनु हुने विचार त्यो सबै हामी लिएर सिक्किमे समाजलाई चाहिँ एकदमै हामी एकदम कर्मठ बनाएर अलिकति राम्रो अगाडिको जो पुर्खाले राखेको हाम्रो, म अगाडि पनि स्टेटमेन्ट दिएको थियो कि 371 हाम्रो मिनी कन्स्टिट्युसन छ र यसैले यथावत यसैले युजुअली हामीले बारम्बार हामी फोकस किन गर्दैछु भन्दा सिक्किमको समुदाय जनसमुदाय कतिजना हाम्रो जनचेतना भएको छैन र जुन चाहिँ आफ्नो जुन चाहिँ रैथाने आफ्नो पुरानो आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी दिएको छ, जो हाम्रो 371मा हाम्रो अगाडि 1973देखि 375सम्म हाम्रो जुन चाहिँ डकुमेन्टेसन इन्डिया गभर्मेन्ट भर्सेस सिक्किमको भएको छ र त्यो हामी त्यो मान्यता मानिएर आज सिक्किम बाँचेको छ र सिक्किम जबसम्म बाँच्छ तबसम्म 371ले बचाउँछ। र सिक्किमको समाज केमा जाग्नुपर्छ भनेर आफ्नो भाषा, आफ्नो वेशभूषा र हाम्रो सिक्किमे समाज कस्तो पारा बाँच्नुपर्छ र ट्राइपार्टाइट एग्रिमेन्ट भएर आज सिक्किमे समाजले त्यो फाइदा लिनु सकेको छैन। फाइदा दिएको छ, जुन चाहिँ छ रुल्सहरू छ आफ्नो आफ्नो जनसमुदायले दिएको छ, तर त्यो समुदायले त्यो जुन चाहिँ दिएको चाहिँ लिनु जानेको छैन र त्यो कुरालाई जनचेतना गराएर सिक्किमे समाजलाई अगाडि बढाउने कोसिस हामी डेन्जोङ लमेन सुडुल रोङ आरएच सेजुम बिएलपिएफले हामी जन जनमा गएर हामी गाउँ गाउँ ठाउँ ठाउँमा गएर यो कुराहरू हामी उहाँहरूलाई जनचेतना र एलर्टनेस गरेर एवेकनिङ गर्ने हाम्रो प्रोग्राम छ। यो प्रोग्राम अब हामी लास्टमा अब नर्थ डिस्ट्रिक्टमा गएर 6वटा डिस्ट्रिक्ट गरेर नर्थ लास्ट फाइनल हाम्रो गर्ने हाम्रो प्लान छ। र जतिवटा सिक्किमको आजसम्म नयाँ सरकार या पूर्व सरकारमा जे भएको थियो र नयाँ सरकारमा के भएको छ र कुराहरू कतिवटा हाम्रो कुरा राइट्सहरू फेरि हामीले त्यसलाई रिभोक गराएर ल्याउने कोसिस गरेर पाएको पनि छ। यो कुरालाई स्पष्ट गर्न लागि हामी समाज बारम्बार अगाडि बढेर हिँडिरहेको छौँ र सँगसँगै हाम्रो काउन्सिल जुन चाहिँ छ हाम्रो मिनिस्टर लेभलमा, एमएलए लेभलमा जहाँ उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो, जस्तै हाम्रो फर्मर एमएलए आज हामी समाजमा हुनुहुन्छ केएस लेप्चाज्यू, उहाँहरूले पनि एकदमै ठिक हो तपाईँहरू जस्तोले काम गर्नुभयो भने अबको दिनमा युगले जेनेरेसनले राम्रो सोच्छ, राम्रो काम गर्छ, बुझाउन लागि बुझ्दैछ भनेर उहाँले पनि हामीलाई अगुवाई गरिदिँदाखेरि हामीलाई झन् सजिलो हुन्छ समाजमा। जस्तै हाम्रो यहाँ काछो भुटिया कन्ट्र्याक्टर हुनुहुन्छ, हाम्रो यहाँ थुप्देन बाइला जस्तो अब एक्टिभ भएर अगाडि जनहितको लागि काम गर्नु अगाडि बढेपछि हाम्रो समाज सधैँ फुल जस्तो गुराँसको फुल आज फुलिरहेछ, गुराँसको फुल जस्तो सधैँभरि फुलेर हरियाली र रङ्गिला भएर हामी बाँच्ने भुटिया लेप्चा नेपाली हामी सिक्किमे समाज एक सूत्रमा बाँध्ने हामी कोसिस बारम्बार गरिरहेको छौँ। भोलि भुटिया लेप्चा समाज भोलिको दिनमा कुनै समाज हाम्रो नेपाली समुदायहरूलाई समाजलाई ठोस परेको छ भने हामी उहाँहरूलाई सपोर्ट गर्न लागि हामी 100% तयार छौँ। तर यो होइन कि भोलिको दिनमा आफ्नो गोजीमा के छ भनेर नछामेर अर्का गोजी छामेर करायो भने त्यो समाज भोलिको दिनमा चाहे यदि बिएल समाज नै किन नहोस्, ठोकर त्यसले खान्छ खान्छ, एक्सन पनि हुन्छ। हामी कसैको फेभरमा बोल्ने मान्छे हो, हामी कसैको एगेन्स्टमा बोल्ने मान्छे होइन। किनभने हामीलाई रैथाने हामी सिक्किम आइडेन्टिटी भएको मान्छेले चाहिँ परिपक्व भएर बस्नुपर्छ। अदरवाइज फुटपाथै कुरा गरेर माथि त्यो बाटोघाटोमा 371 कसैले गर्नु पाउँदैन। यो चाहिँ संवैधानिक कुरामा हरेक विधानसभामा हुनुपर्ने कुराहरू हुन्छ र कुनै एन्टी सोसल वर्करहरूले कुनै यो स्टेटमेन्टहरू दिएको खण्डमा सिक्किमे भुटिया लेप्चा समाज भोलिको दिनमा त्यहाँनिर एकदमै हामी कम्प्रोमाइज गर्दैन, उहाँहरूलाई भोलिको दिनमा हामी एक्सन गराउँछौँ। त्यति समाजमा हामी अब यो समाज आज यहाँ हाम्रो पारित भइसक्यो र एक्जिक्युटिभ बडी गठन भइसक्यो। हामी स्ट्रङ भएर काम गर्ने, सिक्किमको लागि काम गर्ने, जनहितको लागि काम गर्ने भएर हामी अघि बढेको छु। यसै सिलसिलामा तपाईँहरू सबैलाई, मिडियाकर्मीलाई धन्यवाद। श्रीबर्दम जतिजना हाम्रो यहाँ श्रीबर्दम, मङ्गलबाडी, कलुक, रिन्चेनपुङ, समदुङबाट, योक्समबाट कतिजना जोडेर आउनुभयो, तपाईँहरू सबैलाई धन्यवाद र मिडियाकर्मी बहिनीहरूलाई एकदमै धन्यवाद दिँदै मेरो कुरालाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।